नमस्कार दर्शकवृन्द, सञ्चार तथा सूचना प्रविधि मन्त्रालय र सार्वजनिक सेवा प्रसारण नेपाल, नेपाल टेलिभिजनको संयुक्त प्रस्तुति कार्यक्रम डिजिटल नेपालमा यहाँलाई स्वागत छ। हामी यस कार्यक्रममा नेपालका हरेक क्षेत्रमा सूचना प्रविधिको पहुँच, प्रयोग, विकास, विस्तार अनि यसको प्रभावका बारेमा जानकारी प्रस्तुत गर्दै आइरहेका छौँ। यसै सन्दर्भमा आज हामी श्रम, रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयले रोजगार सम्बन्धी जानकारी लिन र दिनका लागि ल्याएको श्रम संसार नामक डिजिटल एपका बारेमा जानकारी प्रस्तुत गर्नेछौँ। श्रम, रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयले श्रम संसार नामक डिजिटल एप प्रयोगमा ल्याएको छ। एप मार्फत रोजगारदाताले श्रमिक र रोजगारी खोज्नेहरूले रोजगारी काम सम्बन्धी सहजै आधिकारिक जानकारी लिन सक्नेछन्। श्रमको मर्यादित र सुरक्षित व्यवस्थापन, रोजगारीको सृजना, सिपयुक्त आवश्यक जनशक्तिको विकास, सुरक्षित र मर्यादित श्रम क्षेत्र, रोजगारी क्षेत्रको समय सापेक्ष प्रवर्धन गर्ने जस्ता जिम्मा पाएको मन्त्रालयले पछिल्लो समय सूचना प्रविधिलाई प्राथमिकतामा राखेको छ। मन्त्रालयले प्रवाह गर्ने सेवाहरूलाई सहज बनाउन फेमिस, फिविम्स, EMIS, EPS online system, विभिन्न पोर्टल लगायतका सूचना प्रविधि प्रणालीहरू प्रयोग गरिरहेको मन्त्रालयले पछिल्लो समय आन्तरिक र बाह्य रोजगारी सम्बन्धी जानकारी सेवाग्राहीलाई डिजिटली दिने उद्देश्यका साथ मिति 2082 वैशाख 18 गतेदेखि श्रम संसार डिजिटल एप प्रयोगमा ल्याएको हो।
मन्त्रालय र मातहतका निकायमा अब विभिन्न चाहिँ सूचना प्रविधि सम्बन्धी प्रणालीहरू र त्यो मेकानिजम छ, तर हामीले यसलाई अलिकति एकीकृत रूपमा चाहिँ श्रम संसार भन्ने चाहिँ वेब बेस एउटा पोर्टल चाहिँ लन्च गरेर एक डेढ वर्षदेखि सञ्चालन गरिरहेको अवस्था छ। यसको खास मुख्य उद्देश्य के भने नेपाली हाम्रो नागरिकहरू जो चाहिँ रोजगारमा आबद्ध हुन र रोजगार सम्बन्धी इन्फर्मेसन पाउन चाहिँ उहाँहरूलाई चाहिँ सजिलो होस् भनेर स्वदेशी आन्तरिक रोजगार र वैदेशिक रोजगार सम्बन्धी सबै सूचनाहरू चाहिँ यही चाहिँ हाम्रो श्रम संसार भन्ने पोर्टलमा राख्ने र यसमा हाम्रो चाहिँ रोजगार क्रिएसन गर्ने अथवा रोजगार प्रदान गर्ने रोजगारदाताहरू पनि यसमा जोडिनुहुन्छ र उहाँहरूले चाहिँ आफ्नो सेक्टरमा प्राप्त उपलब्ध रोजगारहरूको सम्बन्धमा सबै डिटेल इन्फर्मेसनहरू श्रम संसारमा राख्ने। त्यसपछि हाम्रो रोजगार गर्न योग्य चाहिँ नागरिकहरूलाई यही श्रम संसार पोर्टल हेरेर कहाँ कहाँ आन्तरिक प्लस वैदेशिक रोजगारहरूको अवस्था कहाँ कहाँ कुन किसिमका रोजगारका अवसरहरू उपलब्ध छन् भन्ने यो इन्फर्मेसन यो पोर्टलबाट चाहिँ उपलब्ध हुन्छ। उपलब्ध भइसकेपछि अनि उहाँहरूले त्यही अनुसार आफूलाई चाहिँ सुइटेबल हुने रोजगार चाहिँ छान्न सक्नुहुन्छ र यतातिर रोजगारदाताले पनि आफूलाई चाहिएको जनशक्ति यही पोर्टलमा चाहिँ उहाँहरूले चाहिँ सार्वजनिक गर्नुहुन्छ। त्यसपछि रोजगार खोज्ने इम्प्लोइमेन्ट सिकरहरू पनि जोडिनुहुन्छ। जोडिसकेपछि ठ्याक्कै चाहिँ यो प्लेटफर्म मार्फत रोजगारी लिन दिनको लागि पाउने र रोजगारी श्रमिक खोज्नेलाई चाहिँ उपयुक्त होस् भन्ने हिसाबले हामीले यो पोर्टल सञ्चालन गरिरहेको छौँ।
सुरुवाती चरणमा रहेको यस एपलाई सन् 2030 सम्ममा राष्ट्रिय श्रम बजार व्यवस्थापन प्रणाली National Labour Market Information Management सिस्टमका रूपमा विकास गर्ने गरी ल्याइएको श्रम संसार एपलाई नागरिक एपसँग अन्तराबद्धता गरिएको छ।
श्रम संसार भन्ने डिजिटल एउटा एपको रूपमा हामीले सुरुवात गरिएको छ। यद्यपि अब यस अन्तर्गत हामीले लङ टर्ममा सन् 2030 सम्ममा National Labour Market Information Management System राष्ट्रिय श्रम बजार व्यवस्थापन प्रणालीको रूपमा विकास गर्ने गरी मन्त्रालयले काम गर्न थालेको अवस्था छ। श्रम संसारले चाहिँ आफैमा कम्प्लिटली त्यो ब्रोड ढङ्गबाट त्यही मात्रै एपले चाहिँ समावेश गर्ने भन्दा पनि त्यो एउटा बिगिनिङ फेजमा जस्ट केही डाटाहरू त्यसले कलेक्सन गर्छ र स्लो एन्ड ग्रेजुअली हामी अलिकति त्यसको त्यही अनुसारको हामीलाई सफ्टवेयरको कुरा छ, त्यही अनुसारको हार्डवेयरको स्ट्रक्चरको कुरा छ, त्यो कुराहरूमा तयारी गर्नुपर्छ र मन्त्रालयले त्यो काम गर्न खोजिरहेको छ। र त्यो गरिसकेपछि बल्ल फुल फ्लेज्ड हामी डिजिटल लेभलमा चाहिँ त पुग्न सक्छौँ। अदरवाइज अहिलेको कन्टेक्स्टमा हेर्दाखेरि केही हजारको सङ्ख्यामा चाहिँ त्यहाँ मान्छेहरू सूचीकृत हुने अथवा त्यो रोजगारीको खोजी गर्ने त्यो खालको स्थिति छ। र नागरिक एपभित्रै हामीले चाहिँ त होइन, नागरिक एपभित्रै चाहिँ यसलाई इन्कर्पोरेट पनि गरेको छौँ। त्यसो हुँदाखेरि हाम्रो प्रत्येकले आफ्नो मोबाइलमा नागरिक एप मार्फत अथेन्टिक सूचनाहरू, विशेष गरेर वैदेशिक रोजगारीको सम्बन्धमा आधिकारिक सूचनाहरूको स्रोतको रूपमा चाहिँ त अहिले यसलाई प्रयोग गर्न सकिने स्थिति चाहिँ छ।
एप मार्फत आन्तरिक र वैदेशिक सबै खालका रोजगारीको जानकारी लिनका साथै इच्छुक व्यक्तिले अनलाइन नै आवेदन पनि दिन सक्नेछन्। www.shramsansar.gov.np मा लगइन गरी इच्छुक सेवाग्राहीले सेवा लिन सक्नेछन्।
विशेष गरेर हाम्रो श्रम बजारमा कस्तो खालको माग आउँछन् त्यही अनुरूपको जनशक्तिहरूले त्यहाँ इनरोल गरेर खोज्न सक्छन्। हाम्रो श्रम संसार अनलाइन प्रणाली मार्फत चाहिँ यहाँहरूले वेबसाइटबाट पनि हेर्न सक्नुहुनेछ। shramsansar.gov.np मा यसरी जान सक्नुहुनेछ। त्यसमा गइसकेपछि यस्तो वेबसाइट खुल्नेछ। यसमा हामी यसलाई अङ्ग्रेजी र नेपाली दुइटै माध्यममा चाहिँ यहाँ इन्फर्मेसन हेर्न सक्छौँ। यसमा वैदेशिक रोजगारीहरू भन्ने ट्याबमा गयो भने त्यहाँ आन्तरिक रोजगारी पनि भेट्न सक्छौँ। आन्तरिक रोजगारीमा कहाँ कहाँ कति कति खुलेको छ लगायतका सूचनाहरू यहाँले प्राप्त गर्न सक्नुहुनेछ। भने वैदेशिक रोजगारी भन्ने ट्याबमा चाहिँ त जानुभयो भने अब जस्तो साउदी अरेबियामा कतिजना मागेको छ आज टोटल चाहिँ, अब यहाँबाट फिल्टर गरेर पनि हेर्न सक्नुहुनेछ। जस्तो पुरुष कामदारको लागि मात्रै हो कि अथवा महिलाका लागि, महिला पुरुष दुवै हेर्न चाहनुहुन्छ कि अथवा महिलाका लागि मात्रै भएका भ्याकेन्सीहरू हेर्न सक्नुहुन्छ। देशगत रूपमा जस्तो कुन देशमा हेर्ने, जस्तो जापान हुनसक्छ, हङकङ, चाइनातिर, साइप्रस होइन, यहाँ 22वटा देशहरू चाहिँ लिस्टिङ गरिएको छ। जस्तो मलेसिया, अब माल्टा होइन, मलेसियामा चाहिँ अब मलेसियामा तत्काल आज देखिया छैन। त्यसै गरेर जस्तो बहराइनको कुरा हुनसक्छ अथवा कुन देशमा चाहिँ त जाने हो त्यो जस्तो यहाँ चाहिँ यसरी हेर्न सक्ने अवस्था रहेको छ। अनि तलब कतिदेखि कतिको खोज्दै हुनुहुन्छ त्यहाँ पनि यसरी सर्टिङ गरेर पनि अब तपाईँको सिप कस्तो छ, एकदमै सिप सिक्नु भएको छ कि छैन, अथवा स्किल्ड हो भने कस्तो खालको अब प्रोफेसनल कुनै वर्कमा जाने हो कि, यो सबै प्रकारका कामदारको लागि यहाँबाट फिल्टर गरेर हेर्न सकिन्छ भने रोजगारीको अवस्था चाहिँ यसरी हामीले यहाँ खोज्न सक्छौँ, त्यही अनुसार यता देखाउँछ। रोजगार प्रदायकहरू चाहिँ त को को छन् यसको बारेमा यहाँ डिटेल रूपमा सेवा प्रदायकहरू, तालिम प्रदायक संस्थाहरू पनि यहाँ हामीले यसैबाट चाहिँ त खोज्न सकिन्छ। कहाँ गएर आफ्नो पाएक पर्ने ठाउँमा गएर तालिम लिने कुराहरूको सन्दर्भमा लगायतका कुराहरू यहाँबाट यसरी हजुरहरूले यसको प्रयोग गरेर श्रम संसारको पूर्ण उपयोग गर्न सक्नुहुनेछ। यसरी shramsansar.gov.np बाट यहाँहरूले रोजगारीको खोजीमा रहनु भएको छ भने रोजगारीको खोजी स्वदेश तथा विदेशमा रोजगारीको खोजी गर्न सक्नुहुनेछ। र सिप आवश्यक छ र यहाँहरूले सिप लिनका लागि पनि निवेदन अनलाइन प्रणाली मार्फत तपाईँले कहाँ आफ्नो पाएक पर्ने स्थानमा कता कुन सिप प्रदान गर्ने संस्थामा गएर तालिम लिन्छु भन्ने लाग्छ, त्यही अनुसार तपाईँले त्यसको जानकारी लिन सक्नुहुनेछ। त्यसै गरेर यहाँहरूले अन्य सूचनाहरू जस्तो मेन पावर चाहिँ त कहाँ छ, कुन मेन पावरमा चाहिँ त कतिजनाको डिमान्ड मागेको छ लगायतका सूचनाहरू यहाँहरूले यो प्रणाली मार्फत जानकारी, आधिकारिक जानकारी लिन सक्नुहुनेछ।
नागरिक एपमा अन्तर्आबद्ध गरिएको यो एप एन्ड्रोइड र आइओएस दुवै भर्जनमा उपलब्ध रहेको छ।
आम नागरिकहरूले आफ्नो मोबाइल फोनमा उहाँहरूले नागरिक एप भन्ने डाउनलोड गर्नुभयो भने त्यो भित्र नागरिक एपभित्रै तपाईँले त्यो श्रम संसार भनेर एउटा एप पाउनुहुनेछ होला। अनि नागरिक एपभित्र गएर हामीले विशेष गरेर यहाँ चाहिँ एउटा अन्य सेवाहरूमा तपाईँले देख्न सक्नुहुन्छ श्रम संसार भनेर। अनि यो श्रम संसार भन्ने एपलाई चाहिँ हामीले यसरी खोलिसकेपछि यहाँ सबै विज्ञापनहरू जस्तो यो प्राथमिक तह राहत अनुदान कोटा शिक्षक श्री धर्मपुर आधारभूत विद्यालय भनेर यहाँ एक दिन बाँकी छ भन्ने देखाएको छ। अब यो +2 लेभलको चाहिने अब यो विज्ञापन यहाँ हालेको छ अनलाइन प्रणालीमा। अब यहाँबाट चाहिँ तपाईँले यहाँ आवेदन दिनुहोस् भन्यो भने यहाँबाट आवेदन दिन सक्नुहुनेछ।
आवेदन दिन सक्नुहुने त्यहाँ अब त्यसलाई फलो। त्यसै गरेर जस्तै support staff fibre technical at Nepal भन्ने म्यानुफ्याक्चर वर्करको रूपमा अब 5वटा मात्रै विज्ञापन देखिन्छन् अहिलेको अवस्थामा। गभर्मेन्ट सरकारी चाहिँ 2वटा जस्तो छ, यो टिचिङतिर 3 जनाको, इन्फर्मेसन कम्युनिकेसन यो लगायतका विभिन्न ढङ्गले तपाईँले यहाँबाट चाहिँ सबै आवेदनहरू विज्ञापनहरू यहाँ हेर्न सकिन्छ र यहाँबाट चाहिँ हामीले अनलाइन आवेदन पनि दिन सकिन्छ। अब यहाँ तपाईँले आवेदन दिनुभयो भने यहाँ आवेदन दिएको लिस्टमा गएर बस्छ। यसै गरेर कुनै अहिले आज भ्याउनु भएन भोलि फारम भरौँ भन्ने हो भने सेभ गरेर पनि राख्न सकिने गरी यो खालको हाम्रो श्रम संसार एउटा एपबाट चाहिँ तपाईँले यहाँबाट जानकारी लिन सक्ने अवस्था छ।
सङ्घ, प्रदेश र स्थानीय तीनवटै तहमा प्रयोगमा रहेको यस एपलाई आम सेवाग्राहीसम्म पुर्याउन स्थानीय तहमा रहेका रोजगार संयोजक, कर्मचारी साथै डिजिटल प्लेटफर्मको प्रयोग पनि गरिरहेको छ मन्त्रालयले।
बजारमा आफ्नै ढङ्गले चाहिँ रोजगार उपलब्ध गराउने, रोजगार खोज्ने र दिने दुवैले केही प्लेटफर्महरू सञ्चालनमा आएका छन्। तर हामीले रोजगार व्यवस्थापन गर्ने मन्त्रालय भएको नाताले सहज अझ नागरिकहरूलाई सहज होस् भनेर सबै त्यस्ता किसिमका छरिएका रोजगारदाताहरूलाई पनि आफूले सिर्जना गर्ने र आफूले प्रदान गर्ने रोजगारहरू यतैतिर चाहिँ पोर्टलमै चाहिँ इन्ट्री गर्ने र रोजगार खोज्ने नागरिकहरूलाई पनि आधिकारिक गभर्मेन्टले लन्च गरेको पोर्टल मार्फत उहाँहरूलाई पनि रोजगारको सम्बन्धी सूचनाहरू उपलब्ध हुन् भनेर हामीले चाहिँ यो गरेका हौँ। अब अहिले चाहिँ करिब करिब एक वर्ष भनेपछि सुरुवाती चरणै हो। यसमा चाहिँ तपाईँको प्रदेश प्लस स्थानीय सरकारहरूलाई, स्थानीय पालिकाहरूलाई पनि सबैलाई हामीले यो युजर र एक्सेस दिएको अवस्था छ होइन। र हामीले यसलाई अलिकति व्यापक तरिकाले नै चलाउने भनेको कुरो हो। अहिले काहीँ टेक्निकली पनि केही कुराहरू अझ इन्हान्स गर्नुपर्ने छ, यसलाई अझ परिष्कृत र परिमार्जन गर्नुपर्ने चाहिँ आफैमा छ। र तपाईँले भने जस्तै अलिकति यसलाई डिसिमिनेसन गर्ने, प्रचार प्रसार गर्ने सबैलाई यो छ है होइन, रोजगार सम्बन्धी दिने र लिनेलाई चाहिँ यो एउटा प्लेटफर्म छ, यसमार्फत सबै कुराहरू हुन्छन् भनेर हामीले त्यसरी जानलाई अलिकति प्रचार प्रसार पनि गर्नुपर्छ, प्लस टेक्निकली पनि यसलाई अझै साउन्ड बनाउनु पर्ने अवस्था छ। अझ तपाईँलाई म अर्को कुरा के थप जानकारी गराउँछु भने यो पनि एउटा हाम्रो मन्त्रालयमा छरेर भएका विभिन्न चाहिँ आइसिटी सम्बन्धी अथवा इन्फर्मेसन टेक्नोलोजी सम्बन्धी एउटा डिजिटल प्लेटफर्महरू विभिन्न छरेर रहेका छन् र हामीले चाहिँ national labour market information system भनेर यी सबैलाई चाहिँ एकीकृत गरेर हामी त्यहाँ पुग्ने चाहिँ लक्ष्यका साथ काम गरेका छौँ र यस सम्बन्धी ब्लु प्रिन्ट हामीले अध्ययन गर्न लगाएका थियौँ। त्यसको चाहिँ ब्लु प्रिन्ट तयार भएर मन्त्रालयमा बुझाएको अवस्था छ। अब त्यो ब्लु प्रिन्टलाई हामी क्रमशः कार्यान्वयन गरेर national labour market information system launch गर्ने चाहिँ हाम्रो उद्देश्य छ।
बदलिँदो परिवेश अनुरूप सेवा प्रवाहलाई झन्झटरहित, सहज, पारदर्शी बनाउन सूचना प्रविधिको प्रयोग प्राथमिकता साथ गरेको मन्त्रालयले आफ्ना नीति, कार्यक्रम र योजनामा डिजिटलाइजेसनलाई महत्त्वका साथ राखेको छ।
श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालय अन्तर्गत का सेवाहरूलाई प्रभावकारी ढङ्गले प्रवाह गर्नका निमित्त डिजिटल माध्यमको पूर्ण रूपमा उपयोग गर्ने किसिमले इन्टिग्रेटेड ढङ्गले एकीकृत रूपमा कसरी लैजाने भन्ने सन्दर्भमा मन्त्रालयले रणनीतिहरू पनि तय गरेको छ। विशेष गरेर आन्तरिक रोजगार प्रवर्धन दशकको रूपमा पनि मन्त्रालयले डिपार्चर गर्न खोजिराखेको छ। त्यस दौरानमा हामीले यो डिजिटल गभर्नान्स चाहिँ महत्त्वपूर्ण पाटोको रूपमा छ। यसै गरेर मन्त्रालयको राष्ट्रिय श्रम आप्रवासन नीति पनि हामीले भर्खरै मात्रै 2082 मा जारी गरेको अवस्था छ। त्यसले पनि महत्त्वपूर्ण पोलिसीको रूपमा डिजिटलाइजेसनलाई अवलम्बन गरेको छ। त्यसो हुँदाखेरि अबको चरणमा डिजिटल्ली पूर्वाधारको रूपमा के कामहरू अथवा के ब्लु प्रिन्टहरूको तयारी गरिएको अवस्था छ, त्यसलाई अलिकति व्यापक रूपमा लैजानका निमित्त अहिले प्रिलिमिनरी केही इन्फर्मेसनहरू कलेक्सन गर्नका लागि हाम्रा केही लिमिटेड सफ्टवेयरहरू जुन अघि पनि मैले निवेदन गरेँ, हाम्रो जस्तो श्रम संसारको कुरा छ, EMIS को कुरा छ, फेमिसको कुरा छ होइन, लगायतका चाहिँ त केही हाम्रा जुन सफ्टवेयरबाट अहिले जे जति डाटाहरू हामीले अकुमुलेट गरिराखेका छौँ त्यो बनि नसक्दासम्म एक ढङ्गले हामीले यो पाटोहरूलाई कलेक्सन गर्ने इन्फर्मेसन अथवा डाटाहरू सङ्कलन गर्ने रेन्जमा छ भने दीर्घकालीन रूपमा हामीले यसलाई कम्प्लिटली अनलाइन सर्भिस डेलिभरी हुने किसिमले र एकीकृत रूपमा हाम्रा यी श्रम र रोजगार सम्बन्धी सेवाहरूलाई एकीकृत रूपमा व्यवस्थापन गर्नका निमित्त National Labour Market Information Management सिस्टमको रूपमा विकास गरिँदैछ। त्यो विशेष गरेर हाम्रो सोह्रौँ योजनाको लक्ष्यसँग पनि टाइअप गरिएको विषय छ, वार्षिक नीति तथा बजेट कार्यक्रमहरूसँग पनि टाइअप गरिएको विषयका कुरा भए र त्यसै गरेर त्यसमा अलिकति अब हाम्रो विकास साझेदार साथी संस्थाहरूतिरबाट पनि त्यसमा एकदमै फेसिनेटिङ सपोर्टको अवस्था छ। त्यसो हुँदाखेरि हामी सन् 2030 सम्मको एसडिजी टार्गेटसँग पनि टाइअप गरेर त्यसलाई अगाडि बढाउनुपर्छ भन्ने दिशामा चाहिँ अगाडि गइरहेको अवस्था छ।
पूर्ण प्रविधि मैत्री सेवा प्रवाहको लक्ष्य राखेको मन्त्रालय सामु विद्यमान कानुन, जनशक्ति, आवश्यक भौतिक पूर्वाधार, साधन स्रोतको कमी लगायतका चुनौती रहेका छन्।
विशेष गरेर यसको पहिलो नम्बरको पाटो भनेको अहिले हाम्रा केही एक्जिस्टिङ लिगल प्रोभिजनहरूको विषय हो। लिगल प्रोभिजनको विषयको कुरा गर्दै गर्दाखेरि अब यसको हार्डवेयरको किन्ने क्षमताको विषय एउटा पाटो भयो, त्यो किनिसकेपछि त्यसको म्यानेजमेन्टको कुरा दोस्रो पाटो भयो होइन। हामीले जुन भिजनिङ गरिराख्न खोजेछौँ त्यसमा जनशक्तिको निडको कुरा, त्यसका लागि चाहिने हाम्रा पूर्वाधारका विषयका कुराहरू लगायतका विविध विषयहरू छन्। त्यसमा अब सुरुको स्टेप भने हामीले जस्तो त्यसलाई ब्लु प्रिन्टको रूपमा के के हुने, सफ्टवेयरमा कस्तो कस्तो खालको हुन्छ, त्यो सफ्टवेयरले कस्तो कस्तो हार्डवेयर डिमान्ड गर्छ भन्ने त्यो एउटा स्टडी गरेर एउटा रिपोर्ट चाहिँ तयार भएको अवस्था छ। अब त्यसका लागि खरिद गर्ने सन्दर्भमा एउटा कानुनले चाहिँ हाम्रो जिआइडिसीलाई नै अब भनौँ न उसले नै खरिद गर्नुपर्छ, इन्टिग्रेटेड जति पनि यो सूचना प्रविधि रिलेटेड कुराहरू छ त्यसको एउटा खालको सेन्टरमा डाटा सेन्टरको रूपमा त्यहाँ छ पनि र त्यहीँ हुनुपर्छ भन्ने खालको म्यान्डेट पनि छ। सो केही कानुनी जटिलताका विषयहरू पनि छन्, यद्यपि हामीले त्यसमा पनि पर्मिसन लिएर अनि त्यसलाई एउटा ढङ्गले काम गर्नुपर्ने अवस्था छ। अर्को विषय भनेको हाम्रो रिसोर्स ग्याप हो। रिसोर्स ग्यापको मा चाहिँ विशेष गरेर ह्युमन रिसोर्सको कुरा हामीसँग अब दरबन्दी मन्त्रालयमा एक्जिस्टिङै सन्दर्भमा कुरा गऱ्यो भने पनि करिब 3 जना इन्जिनियर, कम्प्युटर इन्जिनियरहरू, एकजना कम्प्युटरको उपसचिव रेन्जको चाहिँ सिडी लेभलको मान्छेको दरबन्दी छ। तर अब अहिले एकजना मात्रै कम्प्युटर इन्जिनियरिङ रहेको अवस्था छ। त्यो हुँदाखेरि हामीले अब यो कुराहरूलाई कसरी कार्यान्वयन गर्न सक्छौँ, त्यो जटिलताको विषय छ। अर्को कुरा अब हामीले त्यो भिजन राख्ने विषय, सोच बनाउने विषय एउटा कुरा भयो, त्यो सँगै लगानीको पर्याप्तताको पनि अर्को महत्त्वपूर्ण विषय हो। जसो मन्त्रालय अन्तर्गत चाहिँ त प्राप्त हुने बजेट सिलिङमा अब यो पाटोमा ठ्याक्कै कति बजेट एलोकेट हुने र कति बजेट इन्भेस्टमेन्ट गर्ने भन्ने विषय पनि मन्त्रालयको प्रायोरिटीको विषयका कुरा अथवा गभर्मेन्टको प्रायोरिटीका विषयका कुराहरू लगायतका महत्त्वपूर्ण विषयहरू छन् जुन अलिकति चुनौतीको रूपमा रहेका छन्।
यद्यपि यी र यस्ता चुनौतीका बावजुद मन्त्रालयले आर्टिफिसियल इन्टेलिजेन्स एआई लगायत पछिल्लो समय विकसित नवीनतम सूचना प्रविधिको प्रयोगका लागि विभिन्न योजनालाई अगाडि बढाएको छ।
डिजिटल इन्फ्रास्ट्रक्चरको तयारी गरेर त्यसमा चाहिँ हामी हुनुपर्छ। त्यसपछि मेन पावर एक्सप्लोइटेसन अथवा मेन पावरको चाहिँ मोबिलाइजेसन गर्ने चाहिँ पोलिसी, त्यस किसिमका इन्सेन्टिभ लगायत त्यस किसिमका गर्नुपर्ने हुन्छ भने अर्को कुरा हाम्रो केही कानुन नियमहरूमा पनि अझै चाहिँ यसलाई समय सापेक्ष बनाउनु पर्ने अवस्था छ। मैले तिनवटा कुरा भने, चौथो कुरो हाम्रो कर्मचारी प्रशासनमा पनि तपाईँको डिजिटल फ्रेन्डली बनाउने र भइरहेका कर्मचारीहरूलाई पनि तपाईँको त्यस सम्बन्धी तालिम प्रशिक्षणहरू दिएर अपडेट बनाएर उहाँहरूलाई पनि इन्करेज गर्ने छ। कहीँबाट रेसिस्ट हुन खोज्यो भने त्यसलाई पनि तपाईँको हामी त्यसलाई चिर्दै तपाईँको यतातिर डिजिटल फ्रेन्डली हाम्रो इम्प्लोइजहरूलाई त्यसरी तयार गर्नुपर्ने छ भने अर्को कुरो मार्केटमा भएको न्यू ब्लडहरूलाई होइन, नयाँ चाहिँ उसलाई चाहिँ यतातिर इन्जेक्ट गरेर त्यो उहाँहरूलाई पनि उपयोग गर्ने विभिन्न माध्यमबाट आउटसोर्सिङ गरेर हुन्छ, उहाँहरूसँग भेन्डर सर्भिस लिएर हुन्छ, त्यसरी जाने। र हाम्रो सबै सरकारी अफिसहरूमा पनि अफिसको लेआउट, अफिसको जनशक्तिलाई त्यही तयार राख्ने, लेआउट त्यही किसिमको बनाउने, अफिसमा आवश्यक हुने इन्फ्रास्ट्रक्चरहरू त्यही अनुसार डेभलप गर्ने होइन। त्यसपछि गएर यसलाई प्रयोग गर्नको लागि उत्प्रेरित बनाउने हाम्रो कर्मचारीहरूलाई त्यसरी चाहिँ जाने भने हामी चाहिँ यो चाहिँ डिजिटल फ्रेम, डिजिटल गभर्नेन्सको लक्ष्यमा पुग्न सक्छौँ जस्तो मलाई लाग्छ।
रोजगारी सिर्जना गर्ने, सुरक्षित, मर्यादित र व्यवस्थित श्रम बजार बनाउने, विदेशमा आर्जित सिपलाई देशभित्र प्रयोगमा ल्याउने वातावरण बनाउने, वैदेशिक रोजगारीलाई सुरक्षित बनाउने, आन्तरिक रोजगारीको प्रवर्धन लगायतका श्रम रोजगार र सामाजिक सुरक्षा जस्ता महत्त्वपूर्ण कार्यको जिम्मा पाएको श्रम, रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयले पछिल्लो समय प्रयोगमा ल्याएको श्रम संसार डिजिटल एप लगायतका सूचना प्रविधि प्रणालीहरू सकारात्मक देखिएका छन्। यदि प्रयोगमा रहेका यी सूचना प्रविधि प्रणालीहरूलाई समय सापेक्ष परिमार्जित गर्दै विकसित नवीनतम प्रविधिको प्रयोग गर्दै जाने हो भने यसले सम्पूर्ण श्रम क्षेत्रलाई व्यवस्थित, मर्यादित, सुरक्षित, पारदर्शी बनाई सुशासन कायम गर्नमा सहयोग पुर्याउनुका साथै नेपाल सरकारको ई-गभर्नेन्सको अवधारणा कार्यान्वयनमा समेत महत्त्वपूर्ण सहयोग पुग्ने देखिन्छ। दर्शकवृन्द, आजको कार्यक्रममा हामीले रोजगार सम्बन्धी जानकारी लिन र दिनको लागि श्रम, रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयले ल्याएको श्रम संसार नामक डिजिटल एपका बारेमा जानकारी प्रस्तुत गर्यौं। हस्त दर्शकवृन्द, अर्को हप्ता हामी फेरि यस्तै सूचना र प्रविधिसँग जोडिएका विषयवस्तु लिएर उपस्थित हुनेछौँ। त्यतिन्जेलसम्मको लागि आज्ञा दिनुहोस्। हेर्दै गर्नुहोला सार्वजनिक सेवा प्रसारण नेपाल, नेपाल टेलिभिजन। नमस्ते।